Good morning guys, welcome to my YouTube channel Manrit Vlogs. So आज चाहिँ हामीहरू यसरी चट्ट बिहान बिहान अँध्यारो हुन्, भर्खर अँध्यारो भएर भर्खर उज्यालो भएको छ। यसरी हामी आएको छौँ रक गार्डन। यहाँ मर्निङ भ्यू हेर्नको लागि आएको छौँ। एकदमै राम्रो देखिन्छ, तर आज एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ कि जस्तो भइरहेछ। बादल नै तलपट्टि मात्र छ। यति बिहानै चिसोमा बाइकमा आएको थियौँ हामी चाहिँ एक घन्टाको बाटो लगाएर, तर यहाँ चाहिँ एक्सपेक्टेसन रियालिटी भर्सेस रियालिटी भइदिन्छ कि भन्ने अलिकति टेन्सन लागिरहेको छ। त्यही पनि केही छैन, हामी यस्तो राम्रो यस्तो राम्रो ठाउँमा आएको छौँ कि एकदमै घुम्न पर्ने ठाउँ, एकदमै यस्तो रक गार्डन, ढुङ्गै ढुङ्गाको बगैँचा यति राम्रो छ। मान्छेहरू पनि यहाँ दिनदिनै दिनदिनै आएको आइ गर्ने रहेछन्। अहिले चाहिँ कोही आएको छैनन्। आज चाहिँ अलिकति चिसो थियो। सो हामीहरू चाहिँ यसो मर्निङ भ्यू हेर्न जाउँ भनेर आएको, तर यहाँ बादलहरू केही लागेको छैन है। यता चाहिँ हाम्रो का भाइ हुँदै हुन्, सब चाहिँ मजाले फोटोहरू लिइरहेको छ। हाम्रो सर कता हुनुहुन्छ? मस्त जाडो भएर एक ठाउँ बसिराख्नु भएको। अहिले घर गएर चिया पिलाउँछु कि किन रिसाउने यसरी। कहाँ गरी चिया ल्याउने हावा कुरा गर्दैछ। यस्तो तलपट्टि चाहिँ यस्तो गाउँ छ है। यहाँ म तपाईँलाई देखाउँछु यहाँको भिड। भिड देखाउँदाखेरि मैले लडुलाई है। यस्तो छ। वेट है गाइज, म तपाईँलाई देखाउँछु। यस्तो यस्तो भिड छ। यहाँबाट यसो गइयो चाहिँ भने चाहिँ बाँच्नको नामुमकिनै हुन्छ। खै घामै नआउला जस्तो भइसक्यो। तपाईँले भने होइन 6:50मा घाम लाग्छ भनेर, 6:50मा घाम सनराइज हुन्छ भने होइन। खै आज सनराइज नहुँदै सनसेट होला जस्तो भइसकेको छ। यो बादल चाहिँ कस्तो राम्रो हुन्थ्यो, त्यही हेर्न आएको। बादल चाहिँ आज तलपट्टि मात्र बसिरहेछ। के गर्नु यस्तो छ नि। राम्रो ठाउँ छ है, ढुङ्गै ढुङ्गाको बगैँचा है। यसरी तल्लोपट्टि चाहिँ यहाँनिर गाउँ छ। यहाँ चाहिँ यस्तो, यहाँबाट चाहिँ यी हामी आज हेर्न आएको चाहिँ त्यो बादल उहीँ तलै बसेछ कि माथि आइज भनेको थियौँ। यसरी आएको छौँ। यस्तो राम्रो रक गार्डन, अझ उतापट्टि झन् राम्रो ठाउँ छ। हामी त्यति वल्लोपट्टि वरपट्टि कि सबसे छेउमा छौँ। यता चाहिँ यस्तो राम्रो जङ्गल छ। अझ हामी त्यो ग्रिनरी असारतिर आयो भने चाहिँ एकदम राम्रो ग्रिनरी देख्छ। अहिले त घाँसहरू सुकिसकेको छ। यस्तो छ। म देखाउँछु तपाईँलाई यो रक गार्डनको भ्यू। यो चाहिँ अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकामा पर्ने गर्छ। यस्तो राम्रो रक गार्डन हेर्न सक्नुहुन्छ तपाईँले। मलाई चाहिँ एकदमै टेन्सन लागिरहेको छ, के गर्ने के गर्ने भनेर। त्यत्रो एक घन्टा बाइकमा बिहान बिहान नसुती नसुती आएको, अलिअलि देखिन लाग्यो सनराइज पनि सनसेट भइसक्यो है गाइज। अब टेन्सन लाग्यो हामीलाई चाहिँ थोरै। अब एकछिन बस्छौँ, सनराइज होला जस्तो छैन आज, किनकि माथि माथि बादलले हल्का ढाकिसकेको छ। मलाई चाहिँ एकदम टेन्सन लागिरहेको छ है गाइज, के गर्नु। यत्रो यत्रो बाटो हिँडेर यस्तो हुँदाखेरि चाहिँ हल्का टेन्सन लाग्दो रहेछ। तर पनि केही छैन, त्यो सनसेट कि सनराइज नभए पनि यस्तो राम्रो ठाउँ छ कि मजाले फोटो भिडियो जति पनि लिन मिल्छ। इन्ट्री फी केही लाग्दैन आफ्नो। ए मस्त यहाँ तलपट्टि गयो भने त सिधै भिड छ भिड। यस्तो भिडबाट तल खसियो भने त आमामामा सिधै सेन्टी फ्लाइट भन्छ, यमराजकोमा गइन्छ कि। अब यताबाट म चाहिँ हजुरहरूलाई यस्तो राम्रो भ्यू देखाउँछु है। यो यतापट्टिको भ्यू देख्न सक्नुहुन्छ। यो झन् अति राम्रो छ। यो त पिकनिक स्पट पनि हो। हामी चाहिँ अस्ति दिउँसोमा यसो घुम्न आएको थियौँ, आज चाहिँ हामी बिहान सनराइज हेर्न आएको।
बिहानको भ्यू पनि हेर्न आएको हामी। एकदम चिसो पनि छ यहाँ त। यस्तो गर्मीमा चाहिँ एकदम राम्रो हावा लागेको लागेको लागै लागेको लागै लागै गर्छ। बाटो चाहिँ एकदम राम्रो, एकदम राम्रो छ बाटो। अब के गर्ने त, मलाई टेन्सन लाग्यो, मलाई टेन्सन लाग्यो आज, के गर्ने के गर्ने भनेर मलाई टेन्सन लाग्यो, के गर्ने यस्तो। कसले उरालेको रे हामीलाई? यहाँ सनराइज हेर्न आउने निश्चल दाइले हो। पहिलो भेटमै मन भयो। Good morning. त्यो बादल चाहिँ माथि आइपुग्नु पर्ने हो के, तर किन आज आएन? हामीहरू आउँछौँ भनेर आएन कि जस्तो लाग्यो है, मसँग रिसाएको जस्तो लाग्यो। माथि कस्तो राम्रो मुन पनि देखा, तर हाफ मुन रहेछ आज। मजा आयो, मजा। उहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ, फोटो खिच्नु पऱ्यो यस्तो राम्रो ठाउँमा आएर। अब सनराइजले हामीलाई धोका दिए त के थाहा, तर हामी यस्तो राम्रो ठाउँमा आएको फाइदा त लिइहाल्नु पर्यो। आहा, कति राम्रो चिसो, अलि चिसो भएको भएर चाहिँ जाडो चाहिँ भइरह। यत्रो यत्रो ज्याकेट लगाएर पनि हामीलाई जाडो भइरह है। खै त हरायो त, टेन्सन भयो है। हामी चाहिँ सनराइजको टाइम हेरेर आएको थियौँ, एक्सपेक्टेसन भर्सेस रियालिटी नै भयो आज चाहिँ हामीलाई। साँच्चै हामी त फुल नै भयो। यस्तो चिसो कि हावा त ननस्टप लागेको लागै लागेको लागै गर्छ। त्यो बादलले चाहिँ किन धोका दियो हामीलाई, चाहिँ सोध्नु मन छ मलाई आज। बादल लागे पनि सनराइज राम्रोसँग भइदियो भए त हुन्थ्यो नि, त्यत्तिकैमा हराउँछ जस्तो भइसक्यो। कुर्दा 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 यहाँ थाकिसकिसकेको छौँ हामी चाहिँ एकदम धेरै। हेर्न सक्नुहुन्छ यस्तो राम्रो चिसो भएर म चाहिँ यसरी के गर्नु भएको छु भन्दाखेरि टोपी लगाएँ। एकदमै चिसो, एकदमै चिसो। यहाँ मान्छेहरू ए आइरहेको रहेछ यो रक गार्डनबाट। के भएको, के भएको? के रक खै डोको डोको बुन्ने नि कालो सोयाले हे जानै खायो त्यो तिम्रो मायाले। यति चिसो भएको छ। एउटा कुकुर पनि हाम्रो पछि लागेको थियो। यहाँ एउटा पसल केही छैन, कसरी के दिनु? हामी चाहिँ एकदम धेरै टेन्सनमा पऱ्यौँ होइन त? पऱ्यौँ कि परेनौँ? टेन्सनमा पऱ्यौँ। मान्छेहरू त ट्याक्सीमा आएर आएको चिसो भयो है। यहाँनिर चाहिँ लास्ट हाम्रो चाहिँ त्यो पल्लोपट्टि जाडो लाग्ने रहेछ। अब चाहिँ हामी यसरी यस्तो रक गार्डनमा घुमेर घर फर्किन लागेको छ। मान्छेहरू ए ट्याक्सी चढाउने आएर जाऊँ भुटो जाऊँ। आऊ ल ल
सबैका चार्जर सिक्यो, मेरो आइफोनहरू छ। म ट्याक्सीमाथि बसेको हाल्नु।
मेरैमा छ क्या चार्जर।
आऊ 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 ल ल ल।
ले मान्छेले नै टिकटक बनाउनु।
आऊ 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 न आऊ आऊ।
ल ल भयो कि।
कस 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 भिडियो गर्दै खेल्ने भन्थ्यो सबैजनालाई। यिनी चाहिँ अलिकति रिसाएकी छिन् के, यहाँ खानेकुरा केही दिएनौ भनेर। अब के गर्नु त नि, पसल एउटा भएको त्यो पनि बन्द छ, मैले के दिनु, रिसाएकी छिन्। त्यही भएर एकछिन फेरि यहाँ भाइ साहबको फोटो खिच्नु पऱ्यो अरे, म फोटो खिच्छु है।